है।
जस्तो कि मनिपुलेसनकै कुरामा हामीहरू पुग्यौँ होइन, यो 1929मा चाहिँ ग्रेट डिप्रेसन भएको कारण चाहिँ मार्केट मनिपुलेसन कुरा हो। एन्ड त्यसपछि त मार्केट मच्योर हुँदै गयो होइन। अब अहिलेको मच्योर्ड मार्केटलाई चाहिँ युएसको मेनिपुलेसन गर्न सकिन्छ कि सकिँदैन, मैले यो किन सोधिरहेको छु भनेपछि नेपालको जुन भन्नुभयो नि त र हामीले सुनि पनि रहेको मार्केट मनिपुलेट हुन्छ भनेर, is it because like यो अर्ली स्टेजको स्टक मार्केट्सहरू are easy to manipulate हो कि भल्युम कम भएको बेलामा, अर यो फेनोमिनन चाहिँ लाइक युएस जस्तो मच्योर भइसकेको मार्केट, एकदमै हाई भल्युम अफ ट्रान्ज्याक्सन्स हुने मार्केटमा पनि is it still possible?
यसमा म्यानुपुलेसन अब कस्तो भन्दा म्यानुपुलेसन पनि अब दुई किसिमको हुन्छ है, एउटा थाहा हुने, एउटा थाहा नहुने।
Okay,
थाहा नहुने म्यानुपुलेसन भयो भने कसैलाई थाहा नै हुँदैन होइन। कोही एकदमै स्मार्ट मान्छेहरू रहेछ र उसले थाहा नपाइकन म्यानुपुलेसन गर्यो भने त गर्यो होइन।
हो,
तर यसमा चान्सेस के हुन्छ भन्दा तपाईँले अहिले म्यानुपुलेसन गर्नुभयो तर त्यहाँको रेगुलेटिङ एजेन्सी एफबिआई होइन या चाहिँ
एसइसी।
गभर्मेन्ट एसइसीहरू उनीहरू सबैले, इभन फिनरा भन्ने अर्को पनि एजेन्सी छ, अनि तपाईँको चाहिँ एसआइपिसी भन्ने छ, सबैले के गर्छ भन्दा त्यो चाहिँ वाच चाहिँ गर्छ है। उनीहरूले 20 वर्षपछि आइडेन्टिफाई गर्यो भने पनि एक्सन चाहिँ लिन्छ है। यो चाहिँ के छैन, कसैले यसमा इम्युनिटी चाहिँ पाउँदैन है।
ओके ओके।
आज थाहा भएन डजन्ट मिन that भोलि थाहा हुँदैन भन्ने छैन, तर म्यानुपुलेसन युएसमा नहुने होइन, त्यहाँ पनि हुन्छ, तर अर्कै लेभलको म्यानुपुलेसन हुन्छ होला होइन, या अहिले आइडेन्टिफाई नभएको म्यानुपुलेसन हुन्छ होला म्यानुपुलेसन। तर त्यहाँ के हुन्छ भन्दा त्यहाँ एक्सन हुन्छ। एक्सन के हुन्छ भन्दा उसलाई ब्यान गरिन्छ, लाइफ लङ उसलाई स्टक मार्केटमा या क्यापिटल मार्केटमा बाई एन्ड सेल गर्न, पोजिसन लिन, इन्भेस्ट गर्न या एडभाइजरी दिन या काम गर्न नै ब्यान गरिन्छ र उसको सबै एसेटहरू या इन्भेस्टमेन्टलाई जफत पनि सम्म पनि हुनसक्छ। त्यही कारणले कडा छ र त्यहाँ इम्प्लिमेन्ट पनि हुन्छ।
ओके।
एउटा आइहाल्यो, फेरि यो पनि जोडिहाल्छु। एउटा चाहिँ इन्सिडेन्ट छ, मलाई अहिले ठ्याक्कै नाम चाहिँ आएन, तर उनी एकदमै चाहिँ बन्डको चाहिँ किङ जस्तो थिए कुनै बेलामा है, 80s 90s सायद त्यो जङ्क बन्ड किङ भन्थ्यो उनलाई। मलाई उनको नाम चाहिँ ठ्याक्कै अहिले चाहिँ आएन, तर उनले गरेको जङ्क बन्डमा गरेको चाहिँ
प्लिज भन्दै गर्नु।
म्यानुपुलेसन या डिलमा त्यहाँको एफबिआईले 14 वर्षसम्म चाहिँ उ गर्यो है। औ माइक मिल्केन भन्ने उनको नाम थियो, माइक मिल्केन है। 14 वर्षसम्म फलो गर्यो है एफबिआईले, त्यहाँको सिक्रेट एजेन्सीले चाहिँ फलो गर्यो, एजेन्टहरूले फलो गर्यो, गरेर 14 वर्ष पछाडि आइडेन्टिफाई गरेर उनलाई चाहिँ कम्प्लिटली मार्केटबाट ब्यान गरियो है र ठुलो फाइन गरियो।
एसेट फ्रिज पनि गर्यो।
एसेटहरू फ्रिज सबै चाहिँ अब त्यो त डिफाइन्ड छ, कोर्टले चाहिँ दिएको भर्डिक्ट र एसइसीको चाहिँ लजमा भएको चाहिँ पेनाल्टी या चाहिँ पनिसमेन्टहरू त्योहरू चाहिँ लाग्यो कि।
ओके।
त्यो कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो उनीहरूले छाड्न चाहिँ छाड्दैन है, तर किन छाड्दैन भन्दा उनीहरूले अनुमानको आधारमा एक्सन लिँदैन है, प्रुफ नभइकन एक्सन लिँदैन। प्रुफ पत्ता लगाउन चाहिँ 14 वर्ष या 18 वर्ष 20 वर्ष पनि लाग्न सक्छ। त्यस्तै हामी कहाँ पनि हुनसक्छ है। आज हामी म्यानुपुलेसनमा इन्भल्भ छौँ, तर यो चाहिँ 18-20 वर्षपछि या किन डेटा त रहिरहन्छ, डेटाबाट त आइडेन्टिफाई भइहाल्छ। अहिले हाम्रो जो जो म्यानुपुलेसन गरिरहेको लगानीकर्ता हो या ट्रेडर या को हो, को को छ, उनीहरू भोलि कुनै पनि बेला है उनीहरूमाथि एक्सन चाहिँ हुन्छ। भोलि अलिकति राम्रो चाहिँ पोलिसी मेकरहरू आयो होइन, राम्रो चाहिँ तपाईँको चाहिँ भर्डिक्ट दिने खालको चाहिँ हाम्रो जुडिसियरी सिस्टमहरू भयो, जहाँ जहाँ चाहिँ त्यहाँ पनि म्यानुपुलेसन नहुने अवस्था आयो भने चाहिँ त्यो चाहिँ एक्सन चाहिँ हुन्छ। ल म्यानुपुलेसनमा हामीले अनि यो ग्रेट डिप्रेसनको चाहिँ कुरा जुन मैले गरिरहेको थिएँ, सो म्यानुपुलेसन कति सिभियर हुन्छ भन्ने कुरो 1929को ग्रेट डिप्रेसन नै म्यानुपुलेसनले गरेको भन्दा, सो हामी कहाँ पनि म्यानुपुलेसन जुन हिसाबले भइरहेको छ यसले इकोनोमीलाई पनि सेटब्याक या ध्वस्त पनि बनाइदिन सक्छ। त्यो कारणले मैले म्यानुपुलेसनलाई यो कन्टेक्समा ल्याएको।
Okay, so back to 1698मा London stock exchange बन्यो अनि
हो, त्यसपछि चाहिँ अब लन्डनले कपी नै गर्यो है एम्स्टर्डम स्टक एक्सचेन्जलाई। त्यसपछि चाहिँ 1790sमा गएर मात्र अमेरिकामा चाहिँ स्टक एक्सचेन्ज खोल्यो। 1790sमा फिलाडेल्फिया स्टक एक्सचेन्ज स्ट्याब्लिस भयो है। त्योभन्दा अगाडि नै देखि नै 1700तिर नै न्युयोर्कमा फेरि तपाईँको यो बन्डहरू, प्रमिसरी नोटहरू यिनीहरू फेरि किनबेच चाहिँ हुने गर्थ्यो, तर त्यो वान टु वान हुने गर्थ्यो है, या चाहिँ कुनै एउटा होलसेलर जस्तो हिसाबमा अनअर्गनाइज्ड वेमा, कुनै अर्गनाइज थिएन तर हुने चाहिँ गर्थ्यो। अहिले जहाँ न्युयोर्क स्टक एक्सचेन्ज छ त्यही टेरिटोरीमा कारोबार चाहिँ हुने गर्थ्यो, तर अर्गनाइज थिएन। तर अर्गनाइज कहिले भयो भन्दा फिलाडेल्फिया स्टक एक्सचेन्ज फिलाडेल्फियामै, त्यो पछि गएर चाहिँ अरूसँग मर्ज भएको छ। अस्तिसम्म नि थियो, अस्ति भनेको 15-20 वर्ष अगाडिसम्म पनि त्यो फिलाडेल्फिया स्टक एक्सचेन्ज थियो। पछि चाहिँ न्युयोर्क स्टक एक्सचेन्ज यस्तो को कोसँग मर्जर गरेको छ। त्यसपछि अरू अरू पनि खुल्यो। अब त्यसपछि त अनि युरोपभरि अरू अरू स्पेनमा खुल्यो, इटलीमा खुल्यो होइन, फ्रान्समा पेरिस स्टक एक्सचेन्ज खुल्यो। अब त्यो डिफ्रेन्ट टाइम फ्रेममा, तर सँगसँगै जस्तो नै खुलेको छ है। यसरी चाहिँ स्टक एक्सचेन्जेसहरू खुल्यो। स्टक एक्सचेन्जेसहरू खुल्नुको अर्थ के हो त भन्दा तपाईँको पब्लिक कम्पनीहरू र उनीहरूको सेयरहरू लिस्टिङ गरेर किनबेचहरू गर्ने प्र्याक्टिसहरू चाहिँ सुरु भएको छ है।
ओके।
इभन इन्डियामा पनि 1875, I guess 1875मा बम्बे stock exchange establish भएको छ है। सो इन्डियामा किन चाँडै भयो, यता अरू देशहरूमा चाहिँ किन ढिला भयो साउथ एसियामा भन्दा इन्डियामा चाहिँ ब्रिटिस रुल रह्यो है। ब्रिटिस रुल रहेको कारणले उनीहरूले केही न केही चाहिँ त्यो सिके। अब British East India Company पनि इन्डियामा उनीहरू नै रुल गर्ने भयो, त्यसले गर्दा उनीहरूले हुनसक्छ आफ्नै चाहिँ रिक्वायरमेन्टको लागि पनि बम्बे स्टक एक्सचेन्ज चाहिँ 1875मा चाहिँ इस्टाब्लिस गरेको छ। जबकि हामी कहाँ स्टक एक्सचेन्ज, मलाई अङ्ग्रेजी डेट त यसको एक्ज्याक्टली याद भएन, तर नेपाली डेटमा 2033 सालमा हाम्रो नेपाल स्टक एक्सचेन्ज इस्टाब्लिस भयो भनेपछि हामी धेरै नै चाहिँ पछाडि मात्रै हामीले यसको महसुस गऱ्यौँ र 2033 सालमा दिल्ली बजारमा यसलाई चाहिँ हामीले इस्टाब्लिस गऱ्यौँ। तर हाम्रो कम्पनीको स्टकहरू चाहिँ अलिक पहिलादेखि नै सुरु हुन थालेको चाहिँ हो। त्यो कहिले भन्दा 1994 नेपाली डेट है, विषम 1994मा जुट मिल, विराटनगर जुट मिल
ओके,
र नेपाल ब्याङ्क लिमिटेडको सेयरहरू चाहिँ बेचिएको थियो पब्लिकलाई
94मा रहेछ नि त हाम्रो, 1994मा हो नेप्से।
94
2050 BS हो तर त्यो चाहिँ फेरि।
94मा त नेप्से है, त्यो आउँछ, त्यो आउँछ।
ओके ओके, त्योभन्दा अगाडि के थियो त त्यसो भए तपाईँले गर्नुभएको?
त्योभन्दा अगाडि नेपाल धितोपत्र विनिमय, नेपाल धितोपत्र विनिमय तथा खरिद बिक्री केन्द्र यस्तै के नाउँ थियो, दिल्ली बजारमा थियो है।
ए ओके ओके ओके
2094 भनेको मेरो विचार 50तिर हुन आउँछ। 50 सालमा चाहिँ के गरियो भन्दा यसलाई नेपाल स्टक एक्सचेन्ज बनाइयो, लिमिटेड बनाइयो, पब्लिक कम्पनी बनाइयो है। अनि 25जना ब्रोकरहरू पनि इन्ट्रोड्युस गरियो। भनेको ब्रोकरलाई इन्ट्रोड्युस गर्नुको अर्थ के हुन जान्छ भन्दा अब चाहिँ हाम्रो मार्केट अर्गनाइज्ड भयो भनिन्छ।
okay okay.
जब ब्रोकरहरूले बाहिर सेल अर्डर लिन्छ नि, अनि यसलाई अर्गनाइज ट्रेडिङ सिस्टम भनिन्छ। यसको मतलब ब्रोकरले के गर्छ, बायरको पनि अर्डर लिन्छ, सेलरको पनि अर्डर लिन्छ, बायर एन्ड सेलरको अर्डरलाई म्याच गर्छ र प्राइस सेट हुन्छ। यसको मतलब 2050 सालमा 25वटा ब्रोकरहरू इन्ट्रोड्युस गरेर buyer and seller, demand and सप्लाईको इन्टरप्लेबाट price set yeah determine हुन थाल्यो र कारोबार एभ्री डे हुन थाल्यो। स्टक एक्सचेन्जमा चाहिँ फ्लोर नै सेट गरियो, फ्लोर है, र त्यहाँ बोर्ड हुने गर्थ्यो है।
प्राइसको लागि।
प्राइसहरू कम्पनीको नाउँ लेख्ने, प्राइस, बाई सेल, हाई लोहरू, यो सबै कुराहरू, क्वान्टिटी होइन, त्यो सबै कुराहरू लेखेर चाहिँ अनि त्यसलाई चाहिँ ओपन क्राई सिस्टम भनिन्छ, ओपनली चाहिँ बोल्ने है, अक्सन नै हुन्छ त्यो। त्यसरी चाहिँ गर्ने प्र्याक्टिस थियो। तर पछि चाहिँ अब यता आएर अनि 50 सालमा नै के भयो, धितोपत्र ऐन पनि आयो, पहिलो धितोपत्र ऐन है 50 सालमा। अनि धितोपत्र ऐनकै बेसिसमा आएपछि धितोपत्र बोर्डको चाहिँ स्थापना भयो है। यहाँ मैले एक दुईजना मान्छेको चाहिँ मलाई नाउँ लिन मन लाग्छ, म लिन चाहन्छु। धितोपत्र ऐन ल्याउने, धितोपत्र बोर्ड को इस्टाब्लिस गर्ने अनि यो सबै चाहिँ गर्ने कामको हामीले क्रेडिट दिनुपर्छ। त्यो बेलाको धितोपत्र बोर्डको चेयरम्यान डम्बर प्रसाद ढुङ्गेल भन्ने एकजना चाहिँ अब बोर्डकै चेयरम्यान नै उनी थिए। उनको ठुलो यसमा चाहिँ रोल या कन्ट्रिब्युसन छ। त्यो क्रेडिट उनलाई नर्मली कसैले चाहिँ नाउँ लिएको गरेको म सुन्दिनँ, पाउँदिनँ, तर म चाहिँ डेफिनेटली म क्रेडिट दिन चाहन्छु डम्बर प्रसाद ढुङ्गेल र उनको टिम है। यहाँ अरू पनि साथीहरू उनीहरूले चाहिँ यो खालको चाहिँ अरेन्जमेन्ट या यो खालको चाहिँ सेटअप गरेर अनि बल्ल आजको स्टेजमा, त्यसपछि त अरू कुराहरू, अरू प्रकारहरू थपियो, अरू कम्पनीहरू आयो होइन, कम्पनीहरू बढ्दै गयो, आइपिओहरू हुँदै गयो, बन्ड्सहरू आयो है। पहिलो बन्ड चाहिँ फेरि म आफैले इस्यु गरेको थिएँ। म जुन त्यो बेलाको इन्भेस्टमेन्ट ब्याङ्क या मर्चेन्ट ब्याङ्कर भन्थ्यो है, म त्यसको चाहिँ म चिफ थिएँ। हुँदाखेरि मैले पहिलो बन्ड भनेको पब्लिकली है, पब्लिकली